पन्नामा आएर अमराईको घाटमा श्रीजी महाराजले डेरा लगाउनुहुन्छ अमराईको घाटमा। अनि त्यहाँ आएर डेरा लगाएपछि अब त्यही नदीको पानी थियो, ती नुहाउन थाले, गर्न थाले र त्यहाँका भिल्लहरूले आएर भने, हे सन्त, हे गुरु महाराज, हे साधु सन्यासी हो, यो पानी तपाईहरुले प्रयोग नगर्नुहोस्, किनभने यो पानी विषै विषले युक्त छ। यो पानी पिएर कति पशु मरे, कति पक्षी मरे, त्यसले गर्दा तपाईहरुलाई पनि हानि पुर्याउँछ, यो खाने पिउने योग्य छैन भनेर सबैलाई भने। अब त्यत्रो लगभग 5000 को जमात छ, अर्को पानी खोज्न कहाँ जाने अब? र त्यसले गर्दा तपाईहरु चिन्ता नगर्नुहोस्, तपाईहरु हेरिराख्नुहोस्, यो पानीले हामीहरूलाई केही गर्दैन भनेर लालदास महाराज, मुकुन्ददास महाराज, केशवदास महाराज हुनुहुन्थ्यो। श्रीजी महाराजको चरण प्रक्षालन गर्नुभयो, चरण धोएर त्यो चरणामृत लगेर त्यो नदीमा हालिदिनु भयो। त्यो नदीमा हालिदिएर त्यो पानी धडाधड पिउन थाले, ती पौडी खेल्न थाले, ती नुहाउन थाले, कसैलाई केही भएन। ती भिल्ल आदिवासीहरू देखेर आश्चर्यचकित भए, ओहो यस्तो कुरा त हामीहरूले सुनेको थियो कथामा, भागवतमा सुनेको थियो कि श्री कृष्णले विषको नदी जमुनाजीलाई अमृत बनाएका थिए। काली नाग काली दहलाई मथेर काली नागलाई त्यहाँबाट खेलाएर त्यो विषैलो पानीलाई चाहिँ अमृततुल्य बनाए भनेर हामीहरूले सुनेको थियो। आज देख्न नै पाइयो। उहाँ त स्वयं श्री कृष्ण स्वरूप हुनुहुँदो रहेछ। यो कलिकालमा कृष्णकै अवतार हुनुहुँदो रहेछ। कति प्यारो छविको दर्शन भयो परमात्माको, हाम्रो जीवन सफल भयो भनेर ती भिल्लहरू आदिवासीहरू पनि नाच्न थाले। बडा आनन्दको माहौल भयो त्यहाँ र प्राणनाथजीको बडा यसरी प्रशंसा गर्दै आनन्द मनाए उनीहरूले पनि। र प्राणनाथजीको वैरागी भेष लिएर आएको छवि बडा दिव्य थियो, शाश्वत थियो, सनातन थियो। र आउनुहोस् उनीहरूले भाव व्यक्त गरेको प्रसङ्ग हामी पनि दुई पंक्ति सुनौँ यहाँ। बडा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्यारा प्यारा लागे प्राणनाथ
हमारा प्राणनाथ। बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, हमारा। बड़ा ही प्यारा लागे प्राणनाथ हमारा।
इस दुनिया में हो, इस दुनिया में जब भी आए लेंगे नाम तुम्हारा, बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, प्यारा प्यारा लागे प्राणनाथ हमारा।
प्राणनाथ हमारा।
जब से तुमको देखा खुशियां ही खुशियां छाई,
जब से तुमको देखा खुशियां ही खुशियां
छाई। जब से कृष्णा हमने तुमसे प्रीत लगाई,
जब से कृष्णा हमने तुमसे प्रीत
लगाई। दौड़ के जल्दी हो, दौड़ के जल्दी आना कृष्णा, जब भी तुम्हें पुकारा, बड़ा ही प्यारा लागे
प्राणनाथ
हमारा, प्राणनाथ हमारा, प्यारा प्यारा
लागे श्री प्राणनाथ हमारा,
प्राणनाथ हमारा। तुम ही कृष्णा तुम ही गिरधर तुम ही मुरलीधारी,
तुम ही कृष्णा तुम ही गिरधर तुम ही मुरलीधारी।
तेरी सेवा में ही कृष्णा उम्र गुजारूं सारी,
तेरी सेवा में ही कृष्णा उम्र गुजारूं सारी।
तेरी शरण में हो, तेरी शरण में आया कृष्णा, अब तो दे दो सहारा,
आए कृष्ण तेरी पूजा करता।
तेरी आराधना करता मोहन तेरी पूजा करता। तेरी तेरी शरण में आए उसकी झोली भरता।
जो भी तेरी शरण में आए उसकी झोली
भरता। डूब रही हो, डूब रही मझधार में नैया, अब तो दे दो किनारा, बड़ा ही प्यारा लागे
प्राणनाथ हमारा, हमारा,
प्राणनाथ प्यारा प्यारा लागे
प्राणनाथ हमारा, प्राणनाथ
हमारा, प्राणनाथ हमारा,
प्राणनाथ हमारा,
प्राणनाथ हमारा, प्राणनाथ हमारा। लो श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की आज की आनंद की तब चले आप परने से मऊ पहुँचे जाए, श्री बाई साथ रूपदे छोड़ चले सब आहे।
जय, जय।
मऊ में तिदुनी दरवाजे डेरा किया वाहे, राजा भेष बदल के दर्शन किया ताहे। र यस प्रकारले श्रीजी महाराज त्यहाँबाट त्यो लीला भएपछि भोलिपल्ट बिहान जानुहुन्छ र गएर श्रीजी महाराजले के गर्नुहुन्छ त भन्दाखेरि पद्मावतीपुरी धामको त्यो एरिया, त्यो स्थानलाई दर्शन गर्नुहुन्छ र त्यो ठाउँलाई हेरेर त्यहाँ आफ्नो जागनीको झन्डा लगेर गाडिदिनुहुन्छ। झन्डा गाड्यो प्रेमका चहुँदिश पिउ पिउ होए, नाजानो इस झुण्ड में कौन सुहागिन होए। अब जागनीको झन्डा यी कायम भयो र यो झन्डाको मुनि आएर कतिको जागनी हुनेवाला छ अब त्यो निश्चित केही पनि छैन र यो झन्डा चाहिँ यहाँ भयो भनेर यसरी त्यहाँनिर झन्डा गाड्नुहुन्छ। त्यो पद्मावतीपुरी धामको त्यो चबुतरा थियो र अहिले जहाँ हामी बाइजुराज महारानीको दर्शन गर्न जाँदा बीचमा एउटा झन्डा आउँछ बाटोमा, त्यो चाहिँ स्वामीजीले त्यतिखेर गाड्नु भएको झन्डा हो। र त्यसरी यो भूमिको पहिलेदेखि शास्त्रमा वर्णन आउँछ। र पद्मावती केन सर्धे बिन्दा पृष्ठे विराजित इन्दिरा नामसा देवी भविष्यन्ति कलौ युगे। एकचोटि शङ्कर भगवान र पार्वती सैर गर्दै गर्दै घुम्दै घुम्दै त्यो क्षेत्रमा आउनुभएछ। त्यहाँ आएपछि शङ्कर भगवानले आफ्नो विमानलाई उतार्नुभयो, राख्नुभयो र त्यो ठाउँमा गएर दण्डवत प्रणाम गर्दै परिक्रमा गर्न लाग्नुभयो। त्यतिखेर पार्वती माता सोध्नुहुन्छ, हे त्रिलोकीनाथ, हजुरले के गर्नुभएको यो म त पुरै बुझिनँ भनेर सोद्धाखेरि, हे पार्वती, तिमीलाई थाहा छैन, यहाँनिर एउटा विशेष गरेर पद्मावतीपुरी धामको स्थापना हुनेछ भविष्यमा गएर र परमात्माकी प्रिय सखी इन्द्रावतीले आएर, इन्द्रावती सखीले यहाँ आएर भविष्यमा धाम बनाउनुहुन्छ। त्यतिखेर मलाई आउन फुर्सद नहोला, बरु अहिले आएका बेलामा मैले अहिले दण्डवत प्रणाम गरेर परिक्रमा गरेको भनेर यसरी भन्नुहुन्छ। र यी कुराहरू शास्त्रमा पहिले नै भइसकेको ठाउँमा श्रीजी महाराज जानुभयो। त्यस पछाडि त्यहाँ जति माताहरू, दिदीबहिनीहरू, बालबालिकाहरू थिए ती छोडेर अलिक हट्टाखट्टा मोमिनहरूलाई, हिँड्न सक्ने मोमिनहरूलाई लिएर श्रीजी महाराज त्यहाँबाट मऊ जानुहुन्छ। किनभने छत्रसाल महाराज मऊमा हुनुहुन्थ्यो, सीमा सुरक्षा गर्दै हुनुहुन्थ्यो र यी आइदिएदेखि म धन्य धन्य हुने थिएँ, म अहिले आउन सक्दिनँ र देशको राष्ट्रको सुरक्षाको लागि यी छु म भनेर खबर पठाउनुहुन्छ र श्रीजी महाराज त्यहाँबाट मऊमा जानुहुन्छ। अब यो प्रसङ्ग त अस्ति पनि हामीहरूले सुन्यौँ र त्यहाँ मऊमा तिदुनी दरवाजामा गएर श्रीजी महाराजले चर्चा गरिराख्नु भएको थियो मोमिनहरूलाई वरिपरि राखेर। राजाले भेष बदलेर छत्रसाल महाराजले त्यहाँ आएर दर्शन गर्नुभयो। अनि सुन्दै हेर्दै दुई तीनचोटि दर्शन गरेपछि, किनभने डर पनि थियो, को को बा आएर जादु टोना गर्ने हो कि, अब मैले त उहाँकै शरणमा जानुपर्छ जसको इन्तजार मैले 12 वर्षदेखि गरिराखेको छु भन्ने थियो। र तहाँ जाए ठाडा भए तर्फ मुडको ल्याए, कही बाबाजी राम राम बाबा अबैठो आए। बोलो महाराजा छत्रसाल के, प्राणनाथ प्यारे के।
र विलापको प्रसङ्ग हामीले सुनेका थियौँ, त्यही प्रसङ्ग आयो यहाँ। र अलिक वरैबाट परैबाट बाबाजी राम राम भनेर छत्रसाल महाराजले सम्बोधन गर्नुभयो, किनभने छत्रसाल महाराज त्यतिखेरसम्म राम भक्त हुनुहुन्थ्यो र राम राम भनेर उहाँले सम्बोधन गर्नु स्वाभाविक नै थियो। श्रीजी महाराजले पनि भन्नुभयो, बाबाजी राम राम बाबा बैठो इता आए, कही बाबाजी राम राम। हेर्नुहोस्, श्रीजी महाराजले जवाब दिनुभएछ कि भएन त? हो, त्यसले गर्दा कसैले राम राम भन्यो भने राम राम भन्ने त पाप लाग्दो रहेछ। यहाँको चौपाईमा आइदियो जब स्वामीजीले भन्नुभयो भने के चाहिँ बिग्रिन्छ त? राम पनि मर्यादा पुरुषोत्तम भगवान हुनुहुन्थ्यो। ती राम भगवानमा भएका गुणहरू हामीहरूमा यति पनि आयो भने हाम्रो स्वरूप अर्कै हुन्छ। हामीमा त गुण त छैन, हामी अवगुण मात्रै हेर्छौँ अर्काको, हो कि होइन? मर्यादा पुरुषोत्तम भनेको कस्तो मर्यादा थियो उहाँको, दाजुभाइमा कस्तो प्रेम हुनुपर्छ, माता पिताको आज्ञा कस्तो मान्नुपर्छ भनेर त त्यहाँबाट सिक्ने हो नि त। र ती कुराहरू हामीहरूले भन्दैमा केही पनि ठुलो कुरो हुने होइन रहेछ भन्ने कुरो यहाँबाट बुझ्यो। श्रीजीले जे भन्नुभयो जे गर्नुभयो त्यो चाहिँ हामीहरूले त्यो पगमा अपनाउनुपर्छ, अर्काका फाल्तु कुरा सुन्ने होइन। मुन्डे मुन्डे मतिर्भिन्नम, जतिवटा टाउका छन् त्यतिवटा विचार प्रस्तुत गर्छ मान्छेले। उसको विचारमा तपाईँ बग्ने कि महामतीको विचारमा बग्ने हो? त्यसले गर्दाखेरि महामतीको चस्मा लाएर हेर्नुहोस् अनि संसार देखिन्छ राम्रो, नभएदेखि टेन्सन हुन बेर छैन है त। र कहीँ बाबाजी राम राम बाबा बैठो यता आए भनेर स्वागत गर्नुभयो, आएर बस्नुहोस् यहाँ भनेर। जाए बैठे बिछौने पर बहुत किनारे दूर। त्यसो भनेपछि यसो अलिकति स्वारे जस्तो मात्रै गर्नुभयो, छेउमा जानु भएन। कहीँ बाबाजी आगे आओ बैठो यता हजुर, त्यहाँ होइन यहाँ आउनुहोस् मेरै छेउमा हजुर जस्तो भनेर बस्नुहोस् छेउमा एकदम भनेपछि तहाँ से उठा आगे भए तँ भी बुलाए आगे, त्यहाँ अलिक परतिर सर्नुभयो, फेरि छेउमा त पटक्कै आउँदैन होइन, अझै आउनु पर्यो, कहाँ त्यहाँ बसेर भयो त, अब अझै छेउमा आउनु पर्यो। त कहीँ अब त तुम परे फन्द में, अब जाओगे कहाँ भागे, और आओ आगे, अब जाओगे कहाँ भागे, अब त तुम फन्द में पड़ गए भनेर स्वामीजीले भन्नुभयो। त्यतिखेर तब कही महाराजले नहीं ऐसो ब्रह्माण्ड में कोई जो मुझ पर फन्द डारही, ए काम बुद्ध जी से होए। बोलो छत्रसाल महाराज की। मलाई अहिलेसम्म फन्दामा पार्नेवाला 14 लोकमा जन्मेकै छैन कोही पनि, र मलाई यदि कसैले फन्दामा पार्छ भने बुद्ध कल्की अवतारबाट मात्रै हुन्छ, अरूबाट त्यो काम हुन सक्दैन। उनकी हम चाकर हैं 12 वर्ष से, 12 वर्षदेखि उहाँको चाकरी सेवा गरेर सुमिरन गरेर आज्ञा मानेर म बसेको छु। तिनकी छापकी रुपैयाँ देखो तुम हमसे, नपत्याइ हेर्नुहोस् यो सिक्का विजयाभिनन्द बुद्ध निष्कलङ्क अवतारको छाप भएको सिक्का उहाँले मलाई दिनुभएको छ 12 वर्ष अगाडि। यस्तो सिक्का तपाईँसँग छ भने कुरा गरौँ, नभएदेखि कुरो सकौँ, म यहीँबाट फर्किन्छु, छेउमा आउँदिनँ। प्राणनाथ प्यारे कि त्यसो भनेर भने पछाडि यह हकिकत कहके उठे उतथे महाराज। त्यसो भनेर अब श्रीजी महाराजले भन्नुभयो, ए त्यस्तो पैसा चाहियो तिमीलाई, कतिवटा चाहियो, कतिवटा, एउटै भए पुगिहाल्छ नि भन्दा लु जति चाहिन्छ लैजाऊ भनेर यसो आसन उठाइदिनु भएको थियो। त्यहाँ त सबै आसनै त्यसैको लागेको रहेछ, पैसै पैसा, आमामामामा। यस मध्येमा एउटा चाहिँ टिपेर छत्रसाल महाराजले मिलाएर हेर्नुभयो, घाँटी कुटी त्यही छ, एउटा रति पनि फरक छैन, म त मर्छु कि क्या हो, हुनुहुँदो रहेछ साक्षात धामधनी भनेर शरणागति हुनुभयो, चरणमा दण्डवत प्रणाम गर्नुभयो श्रीजी महाराजको चरणमा। अनि आँसु धारा आँखाबाट बर्सिए, हे स्वामीजी, हे धामधनीजी, म कहिलेदेखि हजुरलाई पर्खेर बसेको, यति ढिलो किन भयो भन्दै अनि श्रीजी महाराजले आशीर्वाद दिनुहुन्छ त्यतिखेर, हे छत्रसाल, तिम्रो अब प्रतीक्षाको समय पुरा भइसकेको छ, तिमी चिन्ता नगर अब भनेर आशीर्वाद दिनुभयो। अनि त्यतिखेर सेनाहरू पनि आए सबै, अब अगाडि युद्ध गर्नुपर्ने स्थिति थियो र श्रीजी महाराजले आशीर्वाद दिनुहुन्छ रुमाल ओढाएर, छत्ता तेरे राजमै धक धक धरती होए, जित जित घोडा पग धरे तित तित फत्ते होए। तिमी आजदेखि उपरान्त घोडा लिएर जहाँ जहाँ युद्ध गर्न जान्छौ सबै युद्धमा तिमी विजयी भएर आउँछौ, तिमीले कहीँ पनि हारको सामना गर्नु पर्दैन र तिमी एउटा धर्म रक्षक राजा हुनुहुन्छ भनेर आशीर्वाद दिनुहुन्छ। ती सेनाहरूले पनि हेरिरहेका थिए। सेनाहरूले पनि भने, यदि स्वामीजीको आशीर्वाद लाग्यो र आज हामीहरूले युद्ध जितेर आयौँ भने हामी पनि स्वामीजीकै शिष्य बन्नेछौँ भनेर तिनीहरू सबैले पनि भने। अनि श्रीजीसँग आशीर्वाद लिएर युद्धमा गए। युद्धमा गएपछि मुठीभरि सेना लिएर छत्रसाल महाराज जानुभएको, उताबाट लाखौंको संख्यामा औरंगजेबका सेना आएका थिए। तर यस्तो चमत्कार भयो, यस्तो चमत्कार भयो, ती सारा छत्रसाल महाराजले लगेका सेनाहरूले त युद्ध गर्दै नै थिए, तर ती औरंगजेबका सेनाहरूले एक आपसलाई नै छत्रसाल जस्तो देख्न थाले। अनि उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, एक आपसमा मारामार गर्दा सबै सकिए। त्यहाँ उहाँहरूको जित भयो। बोलो प्राणनाथ प्यारे के। र यसरी उनीहरू पनि आए पछाडि अनि श्रीजी महाराजले सबैलाई सबै आएर शरणागति भए। श्रीजी महाराजको शिष्यत्व ग्रहण गरे, आशीर्वाद दिनुभयो। त्यहाँबाट महाराजा छत्रसालले गएर रानीलाई पनि भन्नुभयो, रानी देवकुमार थी मऊ में उन सुनी महाराज मुख एह, ब्राह्मणी में भेष बदल के दर्शन कियो अब तेह, फेर जाहिर होए के आगे भी चलाए, बल दीवाना महाराज ने भेट करी बनाए। र यस प्रकारले महारानी मछली रानी देवकुमारीले पनि आएर भेट गरिन्, प्रणाम गरिन्। अनि बलदिवान मन्त्री थिए, मन्त्रीले पनि आएर भेट गरे बडा आनन्दका साथमा। वह वखत महाराज की थी मुहिम की अफगान खानले आक्रमण गरेको थियो र त्यो सबै श्री राज्य महाराजको कृपाले आनन्द भयो। अब श्री राजा रुमाल लेके सिर पर धरा महाराज, हाथ धरा सिर उपर होए पूर्ण मनोरथ काज, तिम्रो सारा मनोकामना पूर्ण हुन्छ भनेर आशीर्वाद दिए पछाडि सबै मनोकामनाहरू पूर्ण भए, युद्ध पनि जित्नुभयो र बडा आनन्दको माहौल भयो त्यहाँ। श्रीजी महाराज छत्रसाल महाराज सत्सङ्ग चर्चा गर्नुहुन्छ। युद्ध जिते पछाडि फेर श्री महाराज देखिया पटको पट जो तारतम्य, ती तारतम्यको पट, विराट पट पनि देखाउनु भयो श्रीजी महाराजले महाराजा छत्रसाललाई। र बुझ्नेलाई त अब इसारा नै काफी हुन्छ र त्यो सत्सङ्गमा नै उहाँले सबै सिद्धान्त बुझ्नुभयो महाराजा छत्रसालले। सम्पूर्ण कुरा यसो रहेछ, यो सृष्टि भए अगाडि हामी परमधाममा रहेछौँ, हामीहरूले खेल हेर्ने जित गरेछौँ, अक्षर ब्रह्मलाई देखेपछि अक्षर ब्रह्मले को माध्यमबाट सृष्टि भएछ, अनि हामी पहिले ब्रजमा आएछौँ, रासमा आएछौँ, अनि यो जागनीको ब्रह्माण्डमा आएछौँ। यो सारा यो नारायणी सृष्टि त सपनाको रहेछ। सपना अपना नहीं होता है, अपना तो जागृत होता है, अपना धनी श्री श्यामा श्याम, अपना वास है निज धाम, हाम्रो मूल घर त उहाँको रहेछ भनेर बुझ्नुभयो महाराजा छत्रसालले। र त्यतिखेर बडा आनन्दको माहौल भयो त्यहाँ। सबैले प्रेमसँगले यी कुराहरू बुझेर श्री राज्यको परमात्माको कृपा भएछ हामीमाथि भनेर अगाडि अब हामीहरूले के गर्ने कसो गर्ने भन्ने सल्लाहहरू त्यहाँनिर भयो। र श्रीजी महाराजलाई अब कसरी घरमा पधराउने गर्ने त्यो पनि छलफल भयो। र यसरी महाराजा छत्रसालले सबैसँग सल्लाह गरेर अब श्रीजी महाराजलाई उहाँ पधराउने गर्नुपर्छ पन्नामा भनेर सबै कुरा त्यहाँ सल्लाह गरेर रानीहरूलाई मन्त्रीहरूलाई भनेर महाराजा छत्रसालले पठाउनु भयो। साकुण्डल शोभा भई प्रकट भई पहिचान, यसरी शोभा लिएर साकुण्डल सखी प्रकट भइन्। र चोपडाबाट पन्नामा अब श्रीजी महाराजको पधराउनी हुन्छ र चोपडाको हवेलीमा त्यहाँ सबै थोक व्यवस्था गरेको थियो र त्यहाँ लगेर श्रीजी महाराजलाई पधराउनी भयो। र त्यो पधराउनी हुँदा छत्रसाल महाराज आशु कवि हुनुहुन्थ्यो। आशु कवि भनेको जहाँ जस्तो माहौल छ त्यसलाई कविताको रूपमा दैनन्दिन उहाँका मुखबाट त्यो माहौललाई कवितामा परिणत गरिदिनुहुन्थ्यो। र त्यतिखेर श्रीजी महाराजको र बाइजू महारानीलाई पधराएर आरती गर्नुभयो छत्रसाल महाराजले। त्यतिखेर भनेको पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड पारे। भयो अहिले आरती गर्ने होइन भनेको त।
खाली भयो बजाउनु। र त्यसरी यहाँ दिव्य साक्षात आरती गर्नुभयो। पूर्ण ब्रह्म ब्रह्म से न्यारे आनन्द अखण्ड अपारे। र पूर्ण ब्रह्म साक्षात श्री राजी महाराज। ब्रह्म से न्यारे भनेको अक्षर ब्रह्म भन्दा पनि भिन्न, आनन्दै आनन्दको धाममा राज गर्नुहुने, परमधाममा राज गर्नुहुने आनन्द अखण्ड। शिव सनकादिका आदिका इन्छित शेष न पावे पार। शेष महेश गणेश दिनेश जाई निरन्तर गाए, जाई अछेद अभेद सुभेद न बतावे, नारद से सुख व्यास रटे तौ पनि पार न पावे, ताही अहिर की छुवरिया छिया भर छाछपे नाच नचावे भनेको छ नि। यी सबैले शेष महेश गणेश दिनेशले अनादिकालदेखि ध्यान गर्दा जसको एक झलक कसैलाई नसिब भएन, त्यस्ता शिव सनकादिका आदिको इच्छित शेष नपावे पार, त्यहाँसम्म कसैको ध्यानै पुगेको छैन हो। अनि के भनेर फर्किए त भन्दा अगम जानिके निगमका आवे खोजी खोजी पछि हारे, खोज्दा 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 हार खाए, अगम रहेछ यो त निगम रहेछ भनेर ब्रह्मको नामै निगम राखेर फर्केर आए सबै। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनले बुद्धिले चित्तले प्राप्त गर्ने विषय होइन रहेछ, अप्राप्य रहेछ, अगम रहेछ, निगम रहेछ भनेर नाम राखेर फर्किए। ती परमात्मा जानिके मूलधनी अङ्गना अपने सोघर आए हमारे। अब ती कसैले नभेटेका परमात्मा चाहिँ हामीलाई खोज्दै खोज्दै आज हाम्रै घरमा आइपुग्नु भएछ, हामीलाई त थाहा नै भएन। हेर्नुहोस् त, त्यस्ता ब्रह्म विष्णु महेश शेष नारायण आदि नारायणले पनि नभेटेको परमात्मा तिमीहरूले चाहिँ कसरी भेट्यौ त भनेर छिमेकीले सोध्यो भने के छ उत्तर? के छ? तर नारायण भगवानले पनि नभेटेको जसका भुँडीभित्र हामी छौँ, जसका भुँडीभित्रका कीटाणु जस्ता हौँ हामी त, उनले नभेटेको चाहिँ भुँडीभित्रका कीटाणुले चाहिँ कसरी भेट्यो भन्यो भने के छ उत्तर? के छ के छ नि कुरोको भन्नु कति सोधिराखेको। कृष्ण कन्हैया लाल की। अब भगवानहरूले त आफूले प्रयास गरे खोज्नलाई होइन, तर हामीहरूलाई चाहिँ परमात्मा खोज्दै खोज्दै आउनुभयो नि त, अनि पो भेट भयो त। हामीले खोजेर कहाँ भेटिया होला? राज्यले चाहिँ खोज्दै खोज्दै आउनुभयो अनि भेटेको। मलाई चिनिस्, मेरो नाम के हो भनेर सोध्या हो कि होइन सद्गुरु महाराजले? 5वटा 6वटा प्रश्न गर्दाखेरि म त तपाईँ नै होला मेरो आत्माको पति, अरू त म केही पनि जान्दिनँ भने हो कि होइन? अनि सबै कुरो आफै बताएर हृदयमा वास गर्नु भएको परमात्मा चाहिँ खोज्दै आएपछि हामीलाई थाहा भएको र यसरी हामीहरूले बुझ्नुपर्दछ। सोखर ती साक्षात धामधनी प्रकट हुनुभयो मेरो घरमा भनेर पधराउने गर्नुभयो। छत्रसाल छत्ता भई छिपे सब सुल्तान। अब छत्रसाल महाराजलाई आशीर्वाद मिल्यो। अब ढ्याङ्ग्रो बज्यो, सबै सुल्तानहरूको सेनाहरूको ढ्याङ्ग्रो बज्यो। पहले दाता हम भए गुरुको दिनो शीश, पीछे दाता गुरु भए सब कुछ किया बख्शिश। बोलो कृष्ण कन्हैया लाल की। पहिले मैले अब आरती गरेर हे स्वामीजी, यो सबै राजपाट, यो सारा राज्य म लगायत सबै तपाईँको, यहाँ मेरो केही पनि छैन भनेर छत्रसाल महाराजले समर्पित गर्नुभयो। पछि दाता गुरु भए, पछि फेरि स्वामीजीले भन्नुभयो ठिक छ, यो मलाई तिमीले देऊ होइन त, दिए। त्यसो भए अब मेरो राज्य सम्झेर तिमीले शासन गर्नु, आफ्नो नसम्झिनु, गुरुको सम्झेर शासन गर्नु भनेर फेरि उल्टा दिनुभयो। पछि दाता गुरु भए सब कुछ किया बख्सिस। यस प्रकारले सम्पूर्ण बख्सिस गर्नुभयो र आनन्दै आनन्द भयो, यसरी भन्नुहुन्छ। र अब त्यहाँ बडा आनन्दको माहौल भयो, सत्सङ्ग भजन कीर्तन बडा आनन्दको त्यहाँ हुन थाल्यो। श्रीजी महाराज सबैलाई आनन्दका साथमा ज्ञान चर्चा सुनाउनुहुन्छ, सबैले सुनेर अति आनन्दित हुँदछन्। र त्यो आनन्दको माहौलमा अब के गर्ने, अगाडि कसो गर्ने भन्ने पनि कुरा हुन्छ त्यहाँ। र छत्रसाल छत्ता हुआ कैया सुन्दर बाई जोए, आप दिखावत अपने कही साकुण्डल सोए। यसरी साकुण्डल ले आफ्नो शोभा पाइन्। अब कति कति राजा महाराजाहरूलाई चिठी पठाएर युद्ध गरौँ न त धर्म युद्ध भन्दा पनि मानेका थिएनन्। अब त्यो काम हुने भयो। बाप सुनेरी बुन्देली छत्रसाल ने आगे आई खडा ले तलवार, सेवा लै सारे खिचके साई लिधा सेनापति सिरधार भनेर यहाँ भन्नुहुन्छ।
कति कति राजाहरूलाई कसैलाई चासो भएन, तर उहाँले तलवार लिएर सेवामा तन मन धनले अर्पित भएर सेवा गर्न लाग्नुभयो। अरू राजालाई कति मैले आह्वान गरेँ, राजाले परोडे राणे राय तणो धर्म जाता रे कोही दौडो, जागो ने जोदाने उठ खडे रहो, निद निगोडी रे छोडो भन्दै मैले भने असुरे लगाया रे जजिया हिन्दुओं पर यस्तो खालको जजिया ट्याक्स लगाएर हिन्दूहरूलाई धेरै सताएको छ। जो गरिब न दे सके जजिया ताए मार करे मुसलमान, कुटी कुटी उसलाई मुसलमान बनाउँदथ्यो। त्यस्तो अवस्थामा कसैले साथ दिएका थिएनन्। आज छत्रसाल महाराजले साथ दिनुभयो र यसरी श्रीजी महाराज बडा खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। तन मन धन अर्पण गरिदिनु भयो छत्रसाल महाराजले। प्राणनाथ के दीन में जो कोई ल्याए ईमान, प्राणनाथ के धर्म में जो कोई ल्याए ईमान, छत्रसाल तिनौ पर तन मन धन कुर्बान। बोलो छत्रसाल महाराज की। श्रीजी महाराजमा मात्रै होइन, जसले श्रीजी महाराज प्राणनाथजीको धर्मलाई विश्वास गरेर जो सुन्दर साथ आउनुभएको छ तिनीहरूमा पनि म तन मन धनले बलिहारी छु, कुर्बान छु भनेर यसरी भन्नुहुन्छ। र पाल्कीमा बसाएर पुरा नगर परिक्रमा गराउनु भयो। मेरो राज्यको यसो दर्शन गरिदिनुहोस्, हजुरले चरण राखिदिनुहोस्, दृश्य दृष्टि गोचर गरिदिनुहोस् भन्दै यसरी बडा आनन्दका साथमा विचरण भयो। र त्यो ठाउँ हेरेर ब्रह्म चबुतरामा श्रीजी महाराजले अब यहाँ एउटा मन्दिर बनाउनुपर्छ, बङ्गलाजी बनाउनुपर्छ भनेर सुन्दर साथ सबै मिलेर बङ्गलाजीको निर्माण भयो। र अहिले हामी जाँदा जुन बङ्गलाजी देख्छौँ त्यही बङ्गलाजी हो, तर पहिले त अब यस्तो थिएन, खरको छानो लगाएर त्यतिखेरको अवस्था अनुसार तयार भएको थियो। पछि पछि गएर सुन्दर साथले त्यसलाई टिनको छानो लगाएर बनाएका थिए र त्यो टिनको छानो धेरै समयसम्म रह्यो। तर पछि गएर त्यो एउटा सेठले जागनी भएर त्यो सेठले गएर चाहिँ म यसलाई यो टिनको छानोलाई तामाको छानोमा परिणत गरिदिन्छु भनेर अहिले तामा लगाएको छानो छ। अनि त्यहाँ लेखिएको पनि छ, जसले चाँदीको लाउन सक्छ त्यसले मात्रै यो उतार्न सक्छ, नभए यो उत्रिँदैन भनेर त्यहाँ लेखेको छ। अब चाँदीले त्यो कसले छाउने, त्यो कोही आउनै सक्दैन सायद। अब कोही आउला राज्यको कृपाले कोही आयो भने त्यहाँ माथिबाट चाँदी पनि छापिएला, अनि त्यहाँ फेरि लेखिएला अब सुनको लगायो भने मात्रै यसमाथि अरूले लाउन सक्छ भनेर पछाडि सुन लाग्ला, हिरा मोती लाग्ला, तर जति नै लागे पनि यो सपना अपना नहीं होता है, यो त एक दिन छोडेर जानुपर्छ, हातमा केही आउनेवाला छैन। र वास्तवमा सुनको लाउनु भनेको चाहिँ बाणी सुन्नु भने, जाहेरी सुन लाउनु भने होइन, कान सुन्नु, बाणी सुन्नु भने हो। सुन लाएर टलल भएर झलल भएर आयो भएर चोरेर लगिदिन्छ। अहिले त गल्ली गल्लीमा लुटेराहरू आएका छन्, थाहा छ कि छैन तपाईँहरूलाई? यसो बाइकमा आउँछ, फुल त तानेर कानैसँग चुडाएर लगेको देखिरहेछ। नलाउनु, त्यो लाउनु काम छैन। भरे आया मरे मरे आथा आथा मरे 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 भन्दै आउनु मात्रै पर्छ, केही न केही सुन पनि लान्छ, कान पनि दुख्छ। त्योभन्दा बरु राख्नु, मेरो पनि छ भन्नु सोध्यो भने भइगयो नि, कहाँ छ कहाँ छ के थाहा, नभएर नलाएको होइन छ, तर म लाउँदिनँ, के गर्छस् भन्दिनँ, देखाउन जरुरत छैन। हर कुरा आफ्नो छ भने भइगयो त ढुक्क छ होइन। त्यो छ भने कुनै बेला राखेर के काम चलाउन पनि सकिन्छ। तर सुन लाउनु भनेको चाहिँ यो बाणी सुनेर हृदयमा परमात्माको स्वरूपलाई राख्नु नै वास्तवमा हृदयलाई सुन्दर बनाउनु हो। र बाहिरी आभूषण श्रृङ्गारले केही हुनेवाला छैन, भित्री श्रृङ्गार हुनुपर्छ हाम्रो प्यारे सुन्दर साथ।